सबैलाई नमस्कार। फेरि म यो तपाईहरू समक्षमा विभिन्न कालिम्पोङका local channel, social media, social network चलाउने, फेसबुक, युट्युब, वाट्सएप जति पनि ग्रुपमा हुनुहुन्छ र यो सोझो प्रसारण या रेकर्डिङ हेर्नुहुन्छ, उहाँहरूलाई म कालिम्पोङमा साह्रै बेसी कोइरीको विषयमा विवादहरू जन्मिरहेको छ। यो विषयमा हामीलाई अस्तिको दिन मात्रै कालिम्पोङका एमएलए, महासङ्घ, ट्रक ड्राइभर एसोसिएसनहरूले पनि हामीलाई कोइरी बन्द गरेर चालक वर्ग, श्रमिकहरूको पेटमा लात हान्यो, श्रमिकहरूको हितमा बोलेन, उनीहरूले बन्द डाक्यो भन्ने विषयमा चाहिँ हामी अलिकति तपाईँहरूलाई स्पष्टीकरण दिन चाहन्छौँ। गत 8 नोभेम्बरको दिन रेलीको बाटोमा टिपीको समस्या लिएर टिपी चाहिँ अनुहार हेरी हेरी बाँडेकोले गर्दाखेरि एकजना छुङ्कु तामाङ भन्ने चालकले टिपी नपाउँदाखेरि र अन्य कतिपय चालकहरूले टिपी उनीहरूलाई इस्यु नगर्दाखेरि रेलीको बाटो अवरोध गरेको थियो, बन्द गरेको थियो। अनि हाम्रो पार्टी अफिसमा, गोर्खा जनमुक्ति मोर्चाको पार्टी अफिसमा एउटा कम्प्लेन आउँदा, जनगुनासो आउँदाखेरि हाम्रो एउटा केन्द्रीय समिति अनि जिल्ला समितिको टोली रेलीको त्यो अवरोध, सडक अवरोधको विषय जान्न हामी जाँदाखेरि त्यहाँनिर मनपरी टिपी बाँडेको, मनपरी भाँडाहरू असुलेको, दामहरू गिटी, बलुवा, ढुङ्गाको दामहरू अत्याधिक भएको जान्नमा आयो। अनि त्यो दिन त्यो घटनामा कालिम्पोङको आइसी पनि हुनुहुन्थ्यो, ल्यान्ड रिफर्मका दुईजना अफिसर पनि हुनुहुन्थ्यो, अनि एमबिआई डिपार्टमेन्टबाट पनि हुनुहुन्थ्यो, अनि प्रजातान्त्रिक मोर्चा समर्थित महासङ्घका ट्रक एसोसिएसनका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। अनि कसरी त्यो अवरोध खोल्ने, कसरी त्यो बन्द खोल्ने भन्ने विषयमा चाहिँ धेरै लामो चर्चा परिचर्चा भइसकेपछि एउटा निर्णयमा पुग्यो कि मङ्गलबारको घटना हो, अनि शुक्रबार चाहिँ एडिएमएलआरलाई भेटाएर यसको निदान गर्ने, यो समस्याको हल गर्ने, त्यतिन्जेलसम्म चाहिँ टिपी चाहिँ सबैलाई बाँड्ने, अनुहार नहेरिकन सबैले टिपी बाँड्ने जुन एउटा वचन दिनुभएको थियो उपस्थित आइसी, ल्यान्ड रिफर्मको अफिसर, एमबिआई सबैले। अनि त्यो कुरो सबैले मानिलिएको हुँदाखेरि जबसम्म एडिएमएलआरसित मिटिङ हुँदैन तबसम्मको लागि चाहिँ टिपी इस्यु हुन्छ भनेर एउटा सौहार्दपूर्ण वातावरणमा त्यो सभा सम्पन्न भएको थियो। अनि त्यसको पछि चालकहरूले अवरोध हटाइएको थियो, त्यो बन्दलाई फिर्ता लिएको थियो। अनि भोलिपल्ट एउटा फतुवा जारी भयो, एउटा फरमान जारी भयो कि अबदेखि चाहिँ टिपी इस्यु नगरिने, हामी अनलाइन टिपी के अरे यो टिपी दिने, हामी अब हाम्रो जुन अनलाइन रिचार्ज गर्छौँ हाम्रो टिपी, त्यो हामी रिचार्ज गर्दैनौँ र अबदेखि चाहिँ हामी टिपी इस्यु गर्दैनौँ। कोइरी बन्दको घोषणा चाहिँ कालिम्पोङको एमएलए साहबले गर्नुभयो। र हामी एउटै प्रश्न गर्छौँ, शशि लेप्चा र समिम अहमदलाई चाहिँ किन क्वेसन गरिँदैन? आज अस्तिको दिन महासङ्घ गए, ट्रक एसोसिएसनकाहरू गए, अनि पत्रकार साथीहरू पनि जानुभयो। किनभने रेलीमा 17वटा कोइरीमा 3वटा कोइरीमा चाहिँ एउटा रुदेन सादा लेप्चा, एउटा शशि लेप्चा अनि अर्को चाहिँ समिम अहमदले पाएको हो। अनि समिम अहमद र शशि लेप्चालाई चाहिँ यो विषयमा चाहिँ उत्तरदायी र जवाबदेही हुँदैन। रुदेन सादा लेप्चा विधायकले त उहाँको टिपी इस्यु गरेन अरे, तर शशि लेप्चा र सकिल अहमदको टिपी त इस्यु हुनु पर्थ्यो नि त। उनीहरूलाई डिपार्टमेन्टले अहिलेसम्म किन सोकज पठाएन? हाम्रो प्रश्न त्यहाँ हो। अनि शुक्रबारको दिन एडिएमएलआरसित हाम्रो सभा भइसकेपछि एडिएमएलआरले चाहिँ स्पष्ट रूपमा भनेको थियो, जति जमिन एलर्ट गरिएको छ के अरे माइन्स एन्ड मिनरल्स खननको निम्ति, कोइरीको निम्ति, त्यसलाई चाहिँ डिमार्केट गर्छ, हामी बोर्ड लगाउँछौँ डिपार्टमेन्टको थ्रुबाट भनेर हामीलाई प्रतिश्रुति र वचन दिनुभएको थियो। अहिलेसम्म न बोर्ड लाग्यो न त्यो एलटमेन्टको जमिनको डिमार्केसन भयो।
र हामीलाई चाहिँ डिपार्टमेन्ट, ल्यान्ड एन्ड ल्यान्ड डिपार्टमेन्टले चाहिँ यो कुरो बताउनुपर्छ, किनभने 2018-16मा कोइरीको जुन टेन्डर भयो त्यति बेला 17वटा कोइरीको टेन्डर भएको थियो रेलीमै, र 3वटाले मात्रै अक्सनमा बोली लगाएर, किनभने दुईटामा त कसैले कम्पिटिसनै गरेन, रुदेन सादा लेप्चा र शशि लेप्चाको कसैले कम्पिटिसनै गरेन। उहाँहरूले स्वयंले भनेको थियो कि 76 लाख कि 78 लाखमा चाहिँ हामीले दुईवटा कोइरीको अक्सन बोलेर पाएको भनेर। सकिल अहमद चाहिँ, समिम अहमद चाहिँ तपाईँको कलकत्ताको एउटा ठेकादार हुनुहुन्छ, उहाँले पाएको हो होइन। तर समिम अहमद आजसम्म रेलीमा देखा परेको छैन। उहाँको कोइरी पनि अदृश्य रूपमा प्रत्यक्ष या परोक्ष रूपमा चाहिँ के अरे रुदेन सादाकै अन्डरमा छ र त्यसले गर्दाखेरि यहाँ मोनोपोली भयो। अनि एनजिटिएको कुरा गर्नु हो भनेदेखि जुन 2016मा एनजिटिए एक्ट लागू भयो, अनि एनजिटिए एक्ट चाहिँ आज पनि यहाँ यो गेजेट छ, यसमा चाहिँ जिटिएलाई चाहिँ बाहिर राखेको छ एनजिटिए एक्टमा, किनभने एनजिटिए एक्ट भनेको चाहिँ प्योर वातावरणमाथि, इन्भाइरोमेन्टमाथि बनाइएको एक्ट हो, जहाँ चाहिँ 25 मिटर जुन खोलाको भित्ता हुन्छ 25 मिटरसम्मको उयसमा खन्नु पाउँदैन, ढुङ्गा निकाल्नु पाउँदैन, बलुवा खन्नु पाउँदैन, त्यहाँबाट गिटी सोर्नु पाउँदैन। त्यसैले गर्दाखेरि अनि जुन पानी बग्दैछ, खोलाको पानी बगेकोमा त्यहाँनिर गाडीहरू कुदाउनु पाउँदैन, किनभने त्यहाँनिर माछा मर्छ, कतिपय एकदमै दुर्लभ प्रजातिका धेरैवटा खोलामा जिउने प्राणीहरूको के अरे विलुप्त भएको कारणले गर्दाखेरि चाहिँ एनजिटिएको एउटा एक्ट अनुसार चाहिँ त्यो विलुप्त प्राणीलाई चाहिँ कसरी चाहिँ बचाउने त्यो प्रजातिलाई भन्ने विषयमा चाहिँ यो एक्ट बनिएको। र एनजिटिए एक्ट लागू भयो भनेदेखि चाहिँ कोइरी चल्दैन, तर अन्डरस्ट्यान्डिङमा चलिएको हो। अनि उहाँले भन्नुभयो कि 2018मा चाहिँ विमल गुरुङले चाहिँ एनजिटिए लागू गर्नु दिएन, किनभने यो त विमल गुरुङले बनाएको एक्ट होइन, यो अनिल लोप्चनले बनाएको एक्ट होइन, यो निमा तामाङले बनाएको एक्ट होइन नि त, यो त सरकारले बनाएको हो नि त, इन्डस्ट्री एन्ड कमर्स डिपार्टमेन्टले बनाएको ल हो। एनजिटिए सर्वभारतीय स्तरमा लागू हुन्छ, तर बङ्गालले आफ्नो कानुन बनायो, जुन कानुन अन्तर्गत चाहिँ जिटिए क्षेत्रमा चाहिँ एनजिटिए लागू हुँदैन। अनि अर्को कुरो, भारतभरि लागू हुन्छ यो, कसैले रोकेर आज सिक्किममा चाहिँ किन लागू भएन? विधायक महोदयलाई मेरै प्रश्न, एनजिटिए चाहिँ आज सिक्किम राज्यमा चाहिँ किन लागू भएन? र यसरी मान्छेको आँखामा धुलो हाल्नु हुँदैन, सत्य कुरो बताउनुपर्छ। एनजिटिए लागू भएको भनेको टिस्टाको जति पनि टिस्टा रिभर बेड छ त्यहाँनिर चाहिँ एनजिटिए एक्ट छ, त्यहाँ कसैले खन्नु पनि पाउँदैन, केही गर्नु पनि पाउँदैन। तर टिस्टासित संलग्न जति पनि माम खोला, तार खोला, रानीवन, रम्फू, यो कतिवटा छ नि खोलाहरू, यो खोलाहरूमा चाहिँ के अरे कोइरी चालु गरिदियोस्, यसमा चाहिँ फरेस्टले चाहिँ एनओसी दियोस् भनेर चाहिँ अस्ति हामी भेट्न गएको। फरेस्टलाई चाहिँ टिपी बाँडिदेऊ, कोइरी खोलिदेऊ भन्नु गएको होइन। तर तपाईँहरूको एनओसीले गर्दाखेरि टिस्टामा त हुँदैन, तर यो माम खोला, तार खोलाहरू जति ससानो खोलाहरू टिस्टासित मिसिएको थिए, रम्फूको खोलाहरूमा चाहिँ टिपी इस्यु गर्नु सक्छ, तर त्यहाँनिर चाहिँ रिजर्भ फरेस्ट भएकोले गर्दा चाहिँ आज फरेस्टको क्लियरेन्स चाहिन्छ, फरेस्टको एनओसी चाहिन्छ भनेर हामीले चाहिँ फरेस्टलाई चाहिँ रिक्वेस्ट गर्नु खोजेको। किनभने आज त्यो ठाउँबाट गिटी बलुवाहरू नआउँदाखेरि हाम्रो मान्छेले दुःख भोग्यो, कष्ट भोग्यो, श्रमिकहरू भोक भोकै छ भनेर चाहिँ हामीले त्यो श्रमिकहरूले, त्यो चालक दाजुभाइहरूले चाहिँ गरी खाओस्, पेट पाला होस्, उनीहरूको नानीहरूले राम्रो स्कुल पढोस्, उनीहरूको घर चलोस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ फरेस्टलाई चाहिँ एउटा रिक्वेस्ट गरेको हो। अनि अर्को कुरो, चालक बन्द गरेर, गोजमुमोले बन्द गरेर चालकहरू र श्रमिकहरूले दुःख पायो भनेर हामीलाई दोषारोपण गरे। बन्द हामीले गरेको होइन, बन्द गर्ने चाहिँ विधायक हो, कालिम्पोङको विधायक रुदेन सादा लेप्चा हो। कोइरी बन्द गर्ने व्यक्ति चाहिँ उहाँ हो। कोइरी बन्द हुँदा चाहिँ टिपी इस्यु नहुँदा चाहिँ ट्रक चालकहरूको गाडी बन्द भयो अनि श्रमिकहरूले काम पाएन। आज 3वटा मात्रै कोइरीको पर्मिट छ रेलीमा, 14वटा कोइरीको पर्मिट पाए तापनि कलकत्ताको ठेकेदारहरूले त्यहाँनिर आएर काम गरेन, किनभने त्यो सबै ठेकेदारहरू पनि रुदेन सादा लेप्चाकै इसारामा चल्छ।
अर्को कुरो के अरे गिटीको दाम बढायो, बलुवाको दाम बढाएको छ नि, अवश्य हो, किनभने टिपी इस्यु गर्दाखेरि आज कम्पिटिसन छ अन्य ठाउँमा, तर यहाँनिर 3वटा भएको पनि एउटै व्यक्तिले चलाउँदाखेरि आज टिपीको दाम 1200देखि माथि छ, तर अरू ठाउँमा त्यही टिपीको दाम त्यही डिपार्टमेन्ट हो 700 रुपियाँ लिन्छ टिपीको दाम। आज बलुवा जुन छ गिटी चालेको निक्लेको बलुवा एक टाटा बलुवाको दाम 150 रुपियाँ हो, अनि 700 रुपियाँ टिपीको दाम। सुन्नुहोस् है, अब गाडी भाडा 3500 रुपियाँ हो रेलीदेखि बजार आएको, जोड्नुहोस् त तपाईँहरूले जोड्यो भनेदेखि तपाईँको 5500देखि बेसी गिटी बलुवाको दाम पर्दैन, पर्दै पर्दैन। तर आज 7000देखि माथि मान्छेले के अरे उयो किन्नु पर्दैछ, बलुवा किन्नु पर्दैछ। गिटी चालेको गिटीको दाम 8 रुपियाँ सेफ्टी हो, तपाईँ भन्नुहोस् 150 सेफ्टीमा कति हुन्छ? 1200 रुपियाँ गिटीको दाम, 700 रुपियाँ टिपी के 1200 रुपियाँ एक टाटा बलुवाको दाम, गिटीको दाम जो 8 रुपियाँ सेफ्टीले गर्दाखेरि 1200 हुन्छ, टिपीको दाम 700 रुपियाँ, अनि गाडी भाडा 3500 रुपियाँ जोड्दाखेरि लोडिङको 200 रुपियाँ जोड्नुहोस् त, आज 11,500 रुपियाँ गिटीको दाम लिँदैछ बजारमा। आज त्यो 9000 पनि पुग्दैन। आज हामीलाई 2500देखि 3000 रुपियाँ बेसी हामीले बलुवा गिटी ढुङ्गाको दाम तिरेर हामीले किन्नु पर्दैछ, घर बनाउनु पर्दैछ गरिब गुर्बा जनताहरूले। आज यसको विरुद्धमा हामी बोलेको नि त। यसरी मनमानी गर्नु हुँदैन, यसरी दाम तोकेको दाममा देऊ, यसरी अरूले कम्पिटिसन गरेको छैन। 14वटा जुन रेलीमा जुन उयो भयो नि, टेन्डर भयो नि जुन टिपीको, त्यो कोइरी चलेको छैन, त्यो मालिकहरू आएर कोइरी चलाएको छैन। आज शशि लेप्चा, रुदेन सादा लेप्चा अनि समीम अहमदलाई जति कोइरीको लागि जमिन एलटमेन्ट भएको छ खननको निम्ति कोइरी चलाउने, त्यतिमा मात्रै उहाँहरूले खन्नु पाउँछ। त्यो चाहिँ डिपार्टमेन्टले अब इन्क्वायरी गर्नुपर्छ, किनभने पालादेखि लिएर विद्याङसम्म खनिँदैछ, जेसिपी लगाइँदैछ, हाम्रोमा प्रुफ छ। किनभने एनजिटिए एक्टको आधारमा यसरी पुलमुनि पालाको पुलमुनि यसरी जेसिपी लगाइएको छ, खन्दैछ जेसिपीले, यो पुलमुनि खन्नु पाउँदैन, स्कुल हुनु हुँदैन, रिजर्भर ट्याङ्की हुनु हुँदैन, मन्दिर चर्च गुम्बा केही हुनु हुँदैन यो कोइरी खन्ने ठाउँहरूमा। तर आज पालाको ब्रिज मुनि यसरी जेसिपी लगाएर खनेर पालाको ब्रिज सँगसँगै पुदुङ, सिन्देपुङ, विद्याङ 14 माइल 15 माइल चाहिँ आज दबिँदैछ, भासिँदैछ। आज इन्भाइरोमेन्ट पर्यावरणसित खेलवाड हुँदैछ रेलीमा, एकल व्यक्तिको कारणले गर्दा, एक्लो व्यक्तिको दादागिरीले गर्दाखेरि भन्ने कुरो चाहिँ हामीले जनाउन खोजेको। र यसको विरुद्धमा चाहिँ हामीले उठा गर्नुहोस् न, तपाईँले पर्मिट पाएको छ गर्नुहोस्, तर मेनुअल्ली गर्नुहोस् न। यसरी जेसिपी लगाउनु पाउँदैन, गाडी खोलामा कुदाउनु पाउँदैन, एनजिटिए एक्टकै आधारमा हो भनेदेखि। अनि एनजिटिए एक्ट चाहिँ अहिलेसम्म रिपिल भएको छैन, एज it is जसरी जिटिएलाई बाहिर राखिएको छ त्यही अनुसार बाहिर राखिएको छ। अनि 2021मा अर्को डरलाग्दो कानुन बनायो पश्चिम बङ्गाल सरकारले। डरलाग्दो कानुन के हो भनेदेखि पहिला त रेलीमा 17 जनाको कोइरी चल्थ्यो नि होइन, 17 जनाले टेन्डर हालेको, अक्सन बोलेको, तर अब त्यो हुँदैन। 2021 को अक्टोबरको नयाँ कानुन अनुसार अब त्यो हुँदैन, 18वटा ससानो कोइरी चल्दैन रेलीमा। अब डल्लै रेलीको लागि एउटै मान्छेले मात्रै बोली लाउनु पाउँछ। त्यो को हो भन्दा शशि लेप्चाको मात्रै यस्तो डकुमेन्ट्स बनाइयो जुन डकुमेन्ट्स चाहिँ भ्यालिड छ। अब जिटिए क्षेत्रमै मात्रै कसैले कोइरीको पर्मिट पाउँछ ल लिगल्ली उसको डकुमेन्ट्स छ भने त्यो शशि लेप्चाको मात्रै हो। त्यो कानुन बनाउनु बाध्य बनायो कसले गर्दा? कालिम्पोङको एमएलएले गर्दा। हाम्रो विरोध त्यहाँ छ, किनभने जिटिए क्षेत्रमा 2500 कोइरी होल्डर थिए, आज त्यो 2500 कोइरी होल्डर बन्द छ, त्यो कोइरी चलाउनु पाएको छैन। त्यो कोइरी होल्डरहरूले त्यो कोइरीसित कति टाटाहरू, कति चालकहरू त्यहाँनिर इन्भल्भ थिए, कति चालकहरू त्यहाँ आश्रित थिए, कति श्रमिकहरू आश्रित थिए, आज उनीहरू बेरोजगार भएको छ, उनीहरू भोकै छ, उनीहरूको नानीहरू राम्रो स्कुल पढ्नु पाएको छैन। हाम्रो त्यहाँ हो विरोध। हामी चाहन्छौँ त्यो 2500 कोइरी होल्डरहरू जो थिए पुराना, उनीहरूले पुनः फेरि त्यो कोइरी सञ्चालन गर्न पाओस्। एकल व्यक्ति र एक्लो व्यक्तिको फाइदा र उसकै हितको, उसकै स्वार्थको निम्ति मात्रै अब हुनु हुँदैन र कोइरी चाहिँ सबैको लागि ओपन हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र ती 2500 कोइरी होल्डरहरूको पक्षमा छौँ। अनि अब चालकहरूको, अब यो 2021 को नयाँ कानुन छ है मजाको, चालकहरू साथीहरू गए अस्ति हैन, आफै धामी आफै बोक्सी आफ्नै चालक सङ्गठन आफै गाडी भाडा दिएर चालकहरू थुपारे रेलीमा, अनि आफ्नै घर घेराए। अनि के गर्यो, अब कोइरी खुल्ला, म रिचार्ज गर्छु, कोइरी ओपन, दुःख पायो चालकहरूले। अब चालक दाजुभाइहरू सुन्नुहोस्, नयाँ एक्ट 2021 मा जुन पास भएको छ नि, त्यो पास भएको एक्टमा चाहिँ अब कसैको गाडी चल्दैन। बङ्गालभरि कोइरीमा जहाँ जान्छ गाडी कसैको चल्दैन, एउटै रङ भएको गाडी चल्छ अब कोइरीभित्र, अनि एउटै कम्पनीको गाडी चल्नुपर्छ, अरूले पाउँदैन। अनि त्यो गाडीले त्यहाँबाट गिटी बलुवा ढुङ्गाहरू एउटा ठाउँमा ल्याएर डम्प गर्छ, डम्पिङ गर्ने ठाउँमा डम्प गरिसकेपछि त्यहाँबाट चाहिँ मनपरी रेटमा गिटी लाने बलुवा लाने ढुङ्गाहरूले चाहिँ मनपरी रेटमा, कुनै अफिसियल्ली सरकारको कुनै त्यहाँ केही लाग्दैन, जसले पर्मिट पाएको छ उसले मनपरी दामको आधारमा दाम तोकेर उसले बेच्छ। हौ यसको विरुद्धमा हो। र चालक भाइ हो, चालक साथीहरू, चालक दाजुहरूलाई म यो निवेदन गर्छु, कुरा बुझेर तपाईँहरूले सपोर्ट गर्नुहोस्, किनभने भोलिको दिनमा चाहिँ तपाईँहरूकै रोजीरोटी मर्दैछ, हामी तपाईँहरूकै लागि बोलेको। र यो खालको कानुन जुन बनियो, एक्लो व्यक्तिको मात्रै डोकुमेन्ट सही छ र त्यो बनाएर त्यो डोकुमेन्ट्सको आधारमा चाहिँ अब अक्सन भयो भनेदेखि चाहिँ एउटै व्यक्तिले मात्रै जिटिए भरि नै टेन्डर हाल्ने जुन एउटा षड्यन्त्र भयो, त्यो षड्यन्त्र चाहिँ को विरुद्धमा हो हाम्रो आवाज। र यसरी बुझ्नुपर्छ। यो यसरी यी यहाँ छ पाएको, यो 525 नम्बरमा छ, शशि लेप्चाले पाएको, यो यी यहाँनिर 8 अक्टोबरको 2021 को यो उसको मात्रै भ्यालिड, शशि लेप्चा मात्रै भ्यालिड हुन्छ। अब कोही बोल्नु पाउँदैन। 2500 के अरे कोइरी होल्डर गयो, उनीहरूको परिवार गयो, उनीहरूसित आश्रित, उनीहरूसित डिपेन्डेन्ट जति थिए श्रमिकहरू, चालकहरू, उनीहरूले अब कोइरी चलाउनु पाउँदैन। अब देखिहाल्नुभयो, म चाहिँ छुङ्कु भोटियालाई चाहिँ, छुङ्कु तामाङलाई चाहिँ म पर्मिटै दिँदिनँ भनेर त एमएलए साहबले घोषणै गरे अस्तिको दिन। लु भन्नुहोस् त, हुन्छ? रेलीमा जति पनि गिटी बलुवा ढुङ्गा ओसारेर गाडी चलाउँथे, गाडी किनेका थिए, सबैले गाडी बेचे बाध्य भएर। आज एउटा व्यक्तिको स्वार्थको कारणले, एउटा व्यक्तिको रिसको कारणले गर्दाखेरि आज ती चालकहरू, त्यो गाडीका मालिकहरूले गाडी बेच्नु कर लाग्यो। अवस्था यस्तो छ। आज जनता जनप्रतिनिधि भन्छ, जनताको हितमा काम गरेको, चालकहरूको हितमा काम गरेको, श्रमिकहरूको हितमा काम गरेको भन्छ। रेलीको अवस्था हेर्नुहोस् न, तपाईँ गएर हेर्नुहोस्, रेलीको सौन्दर्यीकरण हेर्नुहोस्, रेलीको स्थिति हेर्नुहोस्। आज रेलीमा कस्तो छ, रेलीबाट जाने बाटोहरू धस्किँदैछ। लु भन्नुहोस् त, आज सिन्देपुङको भविष्य अन्धकार छ, पुदुङको भविष्य अन्धकार छ, आज 13 माइल 14 माइल विद्याङको भविष्य अन्धकार छ। एउटा कोइरीको मालिकको स्वार्थको लागि चाहिँ यत्रो ठुलो कालिम्पोङले नोक्सान बेहोर्नु सक्दैन। यसको विरुद्धमा हो। जेसिपी नलगाउनुहोस्, हाम्रो निवेदन, जेसिपी नलगाउ, मेन्युअल्ली गराउनुहोस्। किन मेन्युअल्ली गऱ्यो भने त्यहाँ श्रमिकहरू त्यहाँनिर काम पाउँछन्, लोडिङ अनलोडिङको पनि श्रमिकहरूले काम पाउँछन्, बलुवा चाल्छ, गिटी चाल्छ, त्यो श्रमिकहरूले चाल्छ नि। अनि उनीहरूले 8 रुपियाँ सेफ्टी पाउँछ जो चालेको गिटी छ। तर क्रसरकै गिटीको दाममा पनि चालेको गिटी बिक्री गरिँदैछ नि त। यो त अन्याय भयो नि त। 700 रुपियाँ टिपीको दाम आज 1200 चाहिँ किन लिँदैछ? बलुवाको दाम अरूको ठाउँमा 1100 1400 रुपियाँ छ, कालिम्पोङको मात्रै 2800 रुपियाँ किन भयो? यसरी मारिँदैछ, यसरी बेनिफिट उठा, यसरी उसले जुन अक्सन बोल्यो हैन, लाख लाख रुपियाँ हालेर अरूलाई कम्पिट गर्नै नसक्ने जुन अवस्था र परिस्थिति सृजना गरे र त्यसको भरपाई चाहिँ आज गरिब गुर्बा जसलाई गिटी बलुवा ढुङ्गाको आवश्यकता छ त्यहाँबाट असुल्दैछ नि त। यो त गलत हो नि त।
गभर्मेन्टले पनि अब फिक्स गर्नुपर्छ रेट, बलुवाको गिटीको बलुवाको ढुङ्गाको पनि अब रेट फिक्स गरिदिनुपर्छ। यो साह्रै बेसी भयो। र जुन 2021मा एक्लो व्यक्तिले पाउने जुन पर्मिटको कानुन बनिएको छ त्यो पनि फिर्ता हुनुपर्छ, फिर्ता हुनैपर्छ। नभए 2500 त्यो जुन कोइरी होल्डर छ उनीहरू सडकमा आउनेछन् एक दिन, अनि त्यति बेलाको स्थिति अर्कै हुनेछ। र त्यो दिन नआओस्, पहिला नै यसको एउटा शान्तिपूर्ण ढङ्गमा एउटा कुनै पनि समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। हामी आज पनि चालकहरूको हितमै छौँ, श्रमिकहरूको हितमै छौँ। यसरी एक दुईजना चालकहरूलाई गाडी भाडा दिएर मिसलिड गरेर गलत कुरो प्रचार प्रसार गर्नु लगाएर यसरी कालिम्पोङको जिटिए क्षेत्रकै कोइरी होल्डर चालकहरू श्रमिकहरूको हितको विरुद्ध चाहिँ काम नगरिदिनु। उहाँ कालिम्पोङको एमएलए हुन्, विधायक हुन्, एउटा विधायकको हैसियतले पनि उहाँले विधायक जस्तै भएर जनप्रतिनिधि भएर जनताको हितार्थ काम गरिदिउन् भन्ने पनि हाम्रो अनुरोध छ। तर आज म पत्रकार साथीहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु अनि सरकारलाई, ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई पनि म यो कुरो भन्न चाहन्छु, तपाईँहरूले चाँडोभन्दा चाँडो 3वटा कोइरीलाई जति जमिन एलर्ट भएको थियो त्यहाँनिर बोर्ड लगाइदिनुहोस्, त्यहाँ गएर सर्वे गर्नुहोस् अनि चाँडोभन्दा चाँडो शशि लेप्चा र समिम अहमदलाई पनि तपाईँहरूले केर्नुहोस्। किनभने रुदेन सादाले कोइरी बन्द गर्दाखेरि शशि लेप्चा र समिम अहमदको त कोइरी चल्नु पर्थ्यो नि, टिपी इस्यु हुनु पर्थ्यो, तर किन गरेन? कसको इसारामा, कसको दग्दीमा, कसको धमासमा आज समिम अहमद ब्याक हुँदैछ? यो कुरो पनि डिपार्टमेन्टले खोज्नुपर्छ। किनभने होइन यसरी के अरे चालकहरूलाई टिपी नपाउँदा यदि समस्या हुन्छ, यसरी घरिघरि रिचार्ज नगरेर कोइरीहरू बन्द गरेर पर्मिटहरू दिँदैन भने एसटिएमएल भन्छ, सर्ट टर्म लिजको आधारमा पनि कोइरीहरू अरूलाई दिएर खोल्नु सक्छ। त्यो पनि एउटा प्रावधान छ। त्यो प्रावधानको आधारमा अब सर्ट टर्म लिजको आधारमा पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्मले चाहिँ कोइरीहरू बन्द गरेको खण्डमा चाहिँ खोलिदिएको हुनुपर्छ। अनि त्यो सर्ट टर्म लिज चाहिँ ती 2500 जो 14वटा जो कोइरी चलाउँथे पुराना कोइरी होल्डरहरूलाई चाहिँ तपाईँहरूले दिनुपर्छ। तर आज जो सेकेन्ड हाइएस्ट थियो नि, जो चाहिँ कलकत्ताको जुन मानिसहरूले 14वटामा जुन हाइएस्ट अक्सन बोल्यो तर उनीहरू आएन, उनीहरूको सेक्युरिटी मनी पनि जफत भयो। तर सेकेन्ड हाइएस्टले त पाउनु पर्थ्यो नि त, किन फर्स्ट हाइएस्टले गरेन भने, जसले बोली लगायो उसले गरेन भने सेकेन्ड हाइएस्टलाई दिने प्रावधान छ, कानुन छ। तर सेकेन्ड हाइएस्टलाई पनि आज 14वटा कोइरी चलाउनु दिएन। कसको कारणले गर्दा? एउटै व्यक्तिको कारणले गर्दा। एउटै व्यक्तिले पैसा कमाउनुपर्छ यहाँ कालिम्पोङमा, एउटै व्यक्तिको मात्रै स्वार्थ पुरा हुनुपर्छ, एउटै व्यक्तिको मात्रै ट्रक चल्नुपर्छ, एउटै व्यक्तिले मात्रै टिपी इस्यु गर्नुपर्छ, एउटै व्यक्तिको मात्रै मान्छेले, एउटै व्यक्तिको पार्टीकोहरूले मात्रै यहाँनिर काम गर्नु पाउँछ, गाडी चलाउनु पाउँछ, टिपी चलाउनु पाउँछ भन्ने प्रथा चाहिँ अब बन्द हुनुपर्छ। हाम्रो कुरा यति हो, यहाँ सबैको लागि हुनुपर्छ। यो प्रजातन्त्र हो, यो गणतन्त्र हो, यो जनताद्वारा छानिएको डेमोक्रेसी भनेको by the people, for the people, of the people हो। यसैले गर्दाखेरि यो डेमोक्रेटिक राइट्सलाई चाहिँ हनन गर्ने कानुन कसैकोमा छैन। विधेयक कानुनदेखि माथि होइन, संविधानदेखि माथि होइन। यसरी मिसलिड गरेर गलत कुरो प्रचार गरेर गोर्खा जनमुक्ति मोर्चालाई बदनाम गर्ने कोसिस नगरोस्। चालकहरूको पक्षमा हामी छौँ, किनभने भोलिको दिनमा 2021 को कानुन, अक्टोबरको कानुन लागू भयो भने कुनै चालकले गाडी हाल्नु पाउँदैन, चलाउनु पाउँदैन है। अहिले नै बुझ्नुहोस् तपाईँहरूले, चालकहरूले त्यस्तो एक्ट बनाएको छ, त्यो एक्ट चाहिँ फिर्ता हुनुपर्छ। हाम्रो एउटा टोली कलकत्तामा छ, यो विषयमा चर्चा परिचर्चा विभागसित हुँदैछ, मिनिस्ट्रीसित हुँदैछ। यसैले गर्दाखेरि सबैलाई धैर्य साथ बसिदिने। कोइरी खोलियो, कोइरी खोल्ने घोषणा गर्यो, हामी स्वागत गर्छौँ, किन मान्छेलाई समस्या छ। कोइरी खोलिदिनु भएकोमा कालिम्पोङको विधायकलाई हामी धन्यवाद दिन्छौँ। तर पत्रकार साथीहरूले पनि शशि लेप्चा र समिम अहमदलाई पनि एकपल्ट यो विषयमा चाहिँ प्रश्न गरिदिने, तपाईँहरूले चाहिँ कोइरी चाहिँ किन एकजना व्यक्तिलाई टिपी चाहिँ दिएको, तपाईँहरूले आफै पनि टिपी चलाउनु सक्नुपर्छ, किनभने एकजनाले बन्द गर्यो भने दुईवटा कोइरी त चल्नुपर्ने हो, तर त्यसो भएन। यहाँनिर के अरे मान्छेलाई पीडा दिएर, दुःख दिएर चाहिँ आफ्नो काम बनाउने कोसिस हुँदैछ। जनताले दुःख पाउनु हुँदैन, कोइरी होल्डरहरूले दुःख पाउनु हुँदैन, चालकहरूले दुःख पाउनु हुँदैन।
जुन कोइरीमा जुन जीविका अर्जन गर्ने श्रमजीवीहरूले दुःख पाउनु हुँदैन भन्ने हाम्रो भनाइ छ। हामी चालक श्रमजीवी कोइरी त्यो 2500 कोइरी होल्डरको पक्षमा छौँ गोर्खा जनमुक्ति मोर्चा। अनि हामी यसमा लागि पर्छौँ जबसम्म ती 2500 कोइरी होल्डर अनि कोइरी होल्डरसित आश्रित डिपेन्डेन्ट जति पनि परिवारहरू छन् उनीहरूको पक्षमा जबसम्म उनीहरूले न्याय पाउँदैन तबसम्म गोर्खा जनमुक्ति मोर्चा लागि पर्नेछ। धन्यवाद।
दाजु, यदि मेन्युली चलेन भने अथवा यो जति जमिन आवन्टन गरेको छ त्यो जमिनमा विभागले बोर्ड लाएन भने तपाईँहरूको फर्दर स्टेप के हुन्छ?
विभागले हामीलाई प्रतिश्रुति दिएको छ एडिएमएलआरले। अब उहाँहरूले समयमै यो कुरो गरेन भने अब हामी कानुनी रूपले जानुपर्छ। हामी अशान्ति चाहँदैनौँ, जनताको दुःख पनि हामी देख्न सक्दैनौँ। हामी कानुनी रूपले विभागलाई अझै प्रेसर दिने हाम्रो अर्को योजनाहरू रणनीतिहरू छ, अहिले नै भन्नु मिल्दैन। यदि विभागले लापरवाही गर्यो हैन, एउटा व्यक्तिको पैसाको बलमा विभाग चल्छ भनेदेखि त्यसको विरुद्धमा हामी अवश्य कदम उठाउने नै छौँ।
मेन्युली चल्छ भन्ने पनि तपाईँहरूलाई आश्वस्त
यस होइन, यहाँ त जेसिपी लगाउनै पाउँदैन नि, पाउँदै पाउँदैन।
होइन, त्यो कुरा पनि तपाईँहरूलाई विभागले आश्वस्त गराएको
यस पाउँदै पाउँदैन। उहाँको जुन अब रेभिन्यू एरिया भन्छ जहाँनिर क्रसर छ मिसिन, त्यो क्रसरको मिसिनमा ढुङ्गा हाल्छ, ठुल्ठुलो ढुङ्गा हाल्छ, मान्छेले सक्दैन हैन, त्यो चाहिँ जेसिपीद्वारा हाल्नु सक्छ। तर खोलामा गएर भित्ता कोट्याउनु, खोलाको ढुङ्गा के अरे कोट्याउनु चाहिँ जेसिपीले पाउँदैन, त्यो चाहिँ इलिगल अवैध हो भन्नु पनि भएको छ नि त एमएलएले कि हामी ससानो काम चाहिँ इलिगल गर्छौँ पनि, भएको पनि छ भनेर स्वीकारेको छ नि। चाहे सानो होस् चाहे ठुलो होस्, इलिगल इलिगलै हो, दण्डनीय अपराधै हो, उहाँले स्वीकारेको छ। अब डिपार्टमेन्टले के गर्छ, प्रशासनले के गर्छ, अब त्यो हेर्दैछौँ हामी। एउटा समय सीमासम्म हामी पर्खन्छौँ, समय सीमा नागेपछि हाम्रो पनि सहनशीलताको सीमा नागेपछि यसले अर्कै रूप लिन सक्छ।